र म एउटा यहाँ सेयर गर्न चाहन्छु।
यहाँनिर आइसकेको छ स्क्रिन। यहाँनिर हेर्नुहोला, प्रेस काउन्सिल नेपाल भनेर मैले सर्च गरेको छु र यहाँनिर तपाईँले प्रेस काउन्सिलमा हेर्नुहुन्छ भनेदेखि ल हेर्नुहोस्, यहाँनिर यस्तो किसिमको धेरै यहाँ चाहिँ लेखेको छ, अराजकता फैलाउने 9 सामाजिक सञ्जाल युट्युब च्यानल अथवा फेसबुक पेज कारबाहीमा भनेर। यहाँ
कारबाहीमा परेको युट्युब च्यानलहरू चाहिँ लेकाली खबर, खबर बुलेटिन टिभी अनि न्युज इन नेपाल, त्यसपछि रातो पर्दा टिभी, यो टेलिभिजन एचडी, पूर्व गर्जन मिडिया, गुन्द्रुक न्युज, सगरमाथा पाना र नेपाल लाइभ एचडी, यिनीहरू चाहिँ देखाएको छ जुन प्रेस काउन्सिलले। दर्शकवृन्द नमस्कार, गाउँबेसी अपडेट युट्युब च्यानलमा तपाईँहरूलाई एकमुष्ट स्वागत छ। फेक भिडियो बनाउने 9वटा युट्युब च्यानललाई कारबाही परेको छ। साथीहरू, प्रेस काउन्सिल नेपालले गलत र भ्रमपूर्ण अभिव्यक्ति प्रसारण गरी अराजकता फैलाएको भन्दै विभिन्न 9वटा युट्युब च्यानललाई कारबाही गरेको छ। तीमध्ये दर्ता सूचीकरण बिना 3वटालाई अनुसन्धान गरिरहेको छ। दर्ता अथवा सूचीकरण भएका अन्य सामाजिक सञ्जाल अप्रमाणित र एकपक्षीय सामग्री तत्काल हटाउन या स्थगन गर्न समेत प्रेस काउन्सिलले निर्देशन दिएको छ। प्रेस काउन्सिलले पछिल्लो समयमा कार्यविधिलाई कुनै मिडियासँग आबद्ध भएका या नभएका सामाजिक सञ्जालहरू, विशेष गरी युट्युब च्यानल र फेसबुक पेजहरूबाट सम्प्रेषित सामग्रीको विशेष अनुगमन गरिरहेको छ। र साथीहरू, हामीहरूले अहिले युट्युब च्यानलहरू प्राय हामी सबैले खोलिरहेको छौँ र जुन युट्युब च्यानल बनाउने एउटा news and politics category choose गरेर हामीहरूले न्युज जस्तै न्युज सम्बन्धी हामीले युट्युब च्यानल बनाउँछौँ भनेर चाहिँ त्यसमा दर्ता गर्नुपर्ने पनि हुँदो रहेछ है त। र प्रेस काउन्सिलले यही आवेदन गरिरहेको छ। हामी सानो सानो blogging, people and blog, science and technology, comedy, entertainment यस्तो किसिमको च्यानलहरूमा चाहिँ हाम्रो आफ्नै जुन कार्यविधिहरू हुन्छ, हामी कार्यशैली हुन्छ, हामी आफ्नै काम गरिरहेको छौँ, तिनीहरू देखाउनुको लागि चाहिँ यी आफ्नो प्राइभेट दर्ता गर्नु नपर्ला। तर जुनै पनि हामीहरूले न्युज सम्बन्धी भिडियोहरू अथवा पोलिटिक्स एन्ड न्युज चुज गरेर चाहिँ युट्युब च्यानल खोल्यौँ भने चाहिँ दर्ता गर्नुपर्ने जस्तो चाहिँ प्रेस काउन्सिलले विज्ञप्ति जारी गरेको छ है त। साथीहरू, यही नै हो होइन। र केही सामाजिक सञ्जालबाट हालै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा अपुष्ट एकपक्षीय आरोपसहित गाली गलोच र अफवाहपूर्ण सामग्रीहरू प्रसारण भएपछि यस्ता माध्यमहरूलाई चाहिँ अथवा सोसल मिडियाहरूलाई चाहिँ कारबाही गरिरहेको चाहिँ अथवा गर्ने प्रेस काउन्सिलले जानकारी गराएको छ। ओके साथीहरू, अब कारबाहीमा परेका युट्युब च्यानलहरू कुन कुन हो त होइन? यो चाहिँ मैले बनाएको होइन, जुन हामी प्रेस काउन्सिल छ त्यो प्रेस काउन्सिलबाट हेर्दा चाहिँ देखाएको छ होइन। र जस्तै अब यो जुन चाहिँ कारबाहीमा परेको युट्युब च्यानलहरू चाहिँ लेकाली खबर, खबर बुलेटिन टिभी अनि न्युज इन नेपाल, त्यसपछि रातो पर्दा टिभी, यो टेलिभिजन एचडी, पूर्व गर्जन मिडिया, गुन्द्रुक न्युज, सगरमाथा पाना र नेपाल लाइभ एचडी, यिनीहरू चाहिँ देखाएको छ जुन प्रेस काउन्सिलले है त। र म एउटा यहाँ सेयर गर्न चाहन्छु।
यहाँनिर आइसकेको छ स्क्रिन। यहाँनिर हेर्नुहोला, प्रेस काउन्सिल नेपाल भनेर मैले सर्च गरेको छु र यहाँनिर तपाईँले प्रेस काउन्सिलमा हेर्नुहुन्छ भनेदेखि ल हेर्नुहोस्, यहाँनिर यस्तो किसिमको धेरै।
यहाँ चाहिँ लेखेको छ अराजकता फैलाउने 9 सामाजिक सञ्जाल युट्युब च्यानल अथवा फेसबुक पेज कारबाहीमा भनेर यहाँ छ। र यहाँनिर लेखिएको छ, यहाँ धेरै किसिमको लेखिएको छ। ल हेर्नु होला, यहाँनिर यहाँ चाहिँ अब यति लामो भिडियो हुन्छ है, यो पढेर चाहिँ अब के चाहिँ लेखाउने लेखिएको छ त यहाँ भनेदेखि अभिव्यक्ति स्वतन्त्रता भनेको स्वतन्त्रता कदापि होइन, प्रेस काउन्सिलले लेखेको छ होइन। र यहाँ चाहिँ धेरै छ है। प्रेस काउन्सिल नेपालले गलत र भ्रमपूर्ण अभिव्यक्ति प्रसारण गरी अराजक फैलाएको भन्दै यहाँ त्यही नै छ जुन मैले लेखेको छु त्यही नै प्रेस काउन्सिलमा अराजकता फैलाउने 9 सामाजिक सञ्जाल युट्युब च्यानल अथवा फेसबुक पेज कारबाहीमा भनेर यहाँनिर देखाएको छ। यहाँनिर हेर्नु यहाँ मैले स्क्रिन सेयर गरेको छु, यही नै हो। र यहाँ तलतिर पनि छ प्रेस काउन्सिल नेपाल भनेर धेरै यहाँनिर चाहिँ सूचनाहरू सूचित गरिरहेछ। यो पनि धेरै विभिन्न किसिमकै छ। ल हस्त साथीहरू, यहाँनिर देखिसक्नु भएको छ यहाँनिर स्क्रिनमा। र यस्तै यस्तै किसिमका हामीहरूले नियमहरू अपनाएर चाहिँ युट्युब च्यानलहरू बनाउने गर्नुपर्दछ। आफूलाई मनोरञ्जन दिने र त्यत्तिकै छोड्ने भए ठिकै छ र हामीले भविष्यसम्म केही पनि आय आर्जन होइन, अलिकति पकेट खर्च बनाउनु छ भनेदेखि तपाईँहरूले राम्ररी आफूले ब्लगिङ च्यानल बनाउने अनि त्यसपछि भयभरको अफवाह नफैलाइकन हामीहरू युट्युब च्यानलमा काम गर्न सक्छौँ अथवा जुनै पनि सोसल मिडियामा काम गर्न सक्छौँ है त। हस् त साथीहरू, बाई।